हामी अब तेस्रो क्लासमा जाँदैछौँ। अनि तेस्रो क्लासमा चाहिँ पहिलो क्लासमा बोलावट चाहिन्छ, जो सबैको लागि हुँदैन भन्ने कुरा सिक्यौँ भनेदेखि दोस्रोमा चाहिँ किन सबैलाई हुँदैन भनेदेखि फरक छ होइन। यो चाहिँ पदको लागि होइन, यो चाहिँ सेवाको लागि हो, ठुलो हुनको लागि होइन, सानो हुनको लागि हो भनेदेखि तेस्रोमा चाहिँ अब फरक छ भनेदेखि ठिकै छ नि त भनेर भन्नेहरू हुन्छ। ठिकै छ नि त, ल अब सानो हो, म सानै भइदियो कति सानो हुने हो होइन, ठिकै छ भन्नेहरूलाई। अनि प्रभुले के भन्छ, पख पख त्यस भएदेखि चाहिँ अझ एउटा कुरा छ, त्यो चाहिँ के हो, कस्ट। यो चाहिँ सितैमा हुनु पाउँदैन, यसको पनि के छ, मुल्य छ। There is a cost involve. अनि के हो त त्यो कस्टको, क्रिस्चियन लिडरसिपको कस्ट, मूल्य चाहिँ के हो, कति पैसा हुनुपर्छ तपाईँसँग क्रिस्चियन लिडर हुनलाई भन्ने जस्तो मनमा हुन्छ। पैसा भन्नाले पैसा त होइन, तर पैसा जस्तै भनौँ, मूल्य भनेपछि होइन, के हुनुपर्ने हो भन्ने छ भनेदेखि अहिले हामी त्यो मूल्यहरू चाहिँ हेर्नेछौँ। अघि हामीले पढेको पदमा मर्कुसको सुसमाचारमा हामीले हेर्दाखेरि जब युहुन्ना र याकुबले प्रभुलाई भन्नु, प्रभु हामी तपाईँको दाहिने र देब्रे बस्न चाहन्छौँ भनेर भनेपछि प्रभुले के भन्नुभएको थियो भनेदेखि, के तिमीले मैले पिएको कप र मैले लिएको बप्तिस्मा लिन सक्छौ भनेर सोध्नु हुँदाखेरि चाहिँ उनीहरूले सक्छु भनेर भनेको थियो। छ हामीसँग पैसा प्रभु, त्यस्तो छ, किन्ने हो हामी भनेर उनीहरूले भनेको थियो होइन त्यहाँनिर। भन्दा त्यो भनेको जस्तै प्रभुले पनि हामीलाई चाहिँ के भन्नुहुन्छ भनेदेखि, यदि हामी उहाँको बोलावट पाउने हो भनेदेखि त्यहाँनिर चाहिँ तिमीले कस्ट भन्नुको भन्दाखेरि पनि तिमीले पहिला थाहा पाऊ यो बाटो चाहिँ कस्तो छ, पहिला हेर, आएर हेर होइन, अनि राम्रोसँग हेरेर बुझेर मात्रै लाग यसमा चाहिँ। ए प्रभु मैले त यो भन्ठाने होइन रहेछ, सरी म छोड्छु भन्ने नपरोस्। किन धेरै पटक हामीलाई चाहिँ के हुन्छ, राम्रोसँग थाहा नपाएर सामान फिर्ता दिनुपर्ने कारण हुनसक्छ नि होइन। अमेरिकन यो एउटा राम्रो चलन के छ भनेदेखि यहाँ चाहिँ तपाईँले जे सामान किने पनि फिर्ता दिन पाउँछ। कस्टमर्स are के भन्छ भने एउटा यो कस्टमर्स अलवेज राइट रे के, ग्राहकहरू चाहिँ के छ सधैँ ठिक छ भनेर उनीहरूले चाहिँ भन्छ। त्यसकारण तपाईँले किन्नुभएको सामान एक महिनापछि अलिकति च्यातियो भने म फिर्ता गर्छु भने उनीहरूले लिन्छ जस्तो यहाँ कतिजना त्यसै गरिरहेको हुन्छ। तर परमेश्वरले फिर्ता भन्दाखेरि पनि पहिल्यै राम्रोसँग हेर, होइन त दिँदै दिन्न भन्नुहुन्छ। उहाँले चाहिँ फिर्ताको कुरा होइन, कि दियो कि दिएन। अनि उहाँले दिनुभयो भने हामी चाहिँ पाएको जस्तो मात्रै गरेर जान पनि सक्छ कहिलेकाहीँ, तर पाइरहेको हुँदैन। त्यसकारण सबभन्दा पहिलो चाहिँ यहाँनिर मूल्य चाहिँ के छ भने सेल्फ सेक्रिफाइस, आफैलाई बलिदान गर्नु चाहिँ के छ, यो चाहिँ मूल्य हो। उहाँले के भन्नुहुन्छ भनेदेखि, प्रभु म के दिनुपर्छ तपाईँलाई भनेपछि प्रभुले चाहिँ कति दिउँ, मसँग भएको के दिउँ भनेर हामीले सोध्यो भने मलाई तिमीसँग भएको होइन, तिमी चाहिन्छ, you are the cost. प्रभुले खोज्ने चाहिँ के छ भनेदेखि तपाईँसँग भएको कुरा होइन, तपाईँ खोज्नुहुन्छ। Are you willing to give yourself, होइन, not what you have or who you have. तपाईँसँग के छ र को छको कुरा होइन। प्रभुले यदि बोलाउनुहुन्छ भनेदेखि उहाँले चाहने चाहिँ के हो, तपाईँ हो। Are you able to sacrifice yourself? यदि तपाईँले सक्छु भन्नुभयो भनेदेखि चाहिँ उहाँले पछि फेरि जाँच छ, there is a test of leadership also होइन। हामी अर्कोमा हेर्नेछौँ जाँच कसरी लिनुहुन्छ भन्ने कुरा। तर यहाँ चाहिँ अहिले चाहिँ के छ, टेस्ट भन्दा पनि कस्ट चाहिँ के छ, it will cost you. तपाईँले चाहिँ तपाईँ दिन सक्नुहुन्छ भनेर उहाँले चाहिँ भन्नुहुन्छ। यो 43 मर्कुस 10 को 43-44 मा हामीले हेऱ्यो भनेदेखि यहाँ पाउँछौँ होइन, तिमीहरूमा चाहिँ त्यसो हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण गर्न आउनुभएको हो। यहाँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले पनि यो दिनुभएको यो विशेष गरेर मर्कुस 10:44-45 पदमा चाहिँ त हामीले हेऱ्यौँ भनेदेखि के छ भनेदेखि अर्को एक ठाउँमा लेखेको, यदि कसैले आफ्नो प्राण बचाउन चाहन्छ भनेदेखि उसले गुमाउनेछ, तर कसैले मेरो निम्ति आफ्नो प्राण गुमाउनु खोज्छ भनेदेखि उसले चाहिँ बचाउनेछ भनेर उहाँले भन्नुभएको छ, होइन? यो चाहिँ के छ भने एकदमै परमेश्वरको राज्य चाहिँ उल्टा छ कि ठ्याक्कै। उहाँले हरेकपल्ट भन्नुहुन्छ नि, होइन, first will be last, last will be first, पहिलो हुने र अन्तिम हुनेछ, अन्तिम हुने र पहिलो हुनेछ, बचाउनु खोज्नेले गुमाउनेछ, गुमाए पनि होस् ल म छोडिदिएँ प्रभुको निम्ति भन्नेले पाउनेछ भनेर भन्नुभएको जस्तै यहाँनिर चाहिँ के छ भनेदेखि प्रभुले जब हामी प्रभु म तपाईँले मलाई लिडर बनाउनुहोस्, म लिडर हुन चाहन्छु भनेर भन्दाखेरि तिमीले चाहिँ के छ, तिमी आफैले दिन सक्छौ कि सक्दैनौ। त्यो धनी युवकलाई उहाँले भन्नुभएको कुरा के छ, ऊ चाहिँ धन छ उसँग प्रशस्त, र धन प्लस उसले सबै गर्नु खोजेको थियो। अनि उसले के भन्यो भनेदेखि तिमी रित्तो हुन सक्छौ कि सक्दैनौ, सबै नै दियो। ऊ त्यो धनी मानिसको निम्ति उसको प्राण भनेको उसको सम्पत्ति थियो, उसले उसको प्राण दिन सक्छ, सम्पत्ति दिन सक्दैन, त्यो अवस्थामा थियो उसले। बरु म मर्छु यो चाहिँ दिन्न भन्ने हुन्छ नि एक दुईवटा। हामीले कथम कदाचित हाम्रो मनमा चाहिँ यो एउटा चाहिँ म प्रभु म दिन सक्दिनँ, अरू सब दिन्छु भनेर प्रभुले चाहिँ होइन मलाई त्यही चाहिन्छ भन्नुहुन्छ। यो एउटा चाहिँ प्रभु नमाग्नुहोस् मसँग भन्यो भनेदेखि ए दिनुपर्ने त त्यही पो हो भनेर भन्नुहुन्छ। त्यस कारण प्रभुलाई चाहिँ नभन्नु, प्रभु म जे पनि दिन सक्छु, कुनै पनि चिज, नो रिजर्भेसन। जब हामीले विदाउट रिजर्भेसन उहाँलाई दिन चाहन्छौँ भनेदेखि अनि उहाँले चाहिँ के गर्नुहुन्छ, ल त्यसो भए त छ भनेर हुन्छ। त्यो बाहेक अनि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि कस्ट भन्नासाथ त्यो आफूलाई दिने भन्ने कुरा चाहिँ थ्योरिटिकल जस्तो लाग्छ, ए ठिकै छ नि त म दिएँ ल प्रभु भन्दै, तर प्र्याक्टिकली कसरी दिएँ भन्ने कुरा त हामीले थाहा नपाउन सक्छ। त्यस कारण सबभन्दा पहिला उहाँले के भन्नुहुन्छ भनेदेखि यदि हामी क्रिस्चियन लिडरसिपमा लाग्छौँ भनेदेखि you will get scars. Scars भने बुझ्नुहुन्छ के भन्छ नेपालीमा स्कार्सलाई? तपाईँलाई ठुलो घाउ लाग्यो भनेदेखि त्यो घाउ निको भएपछि बस्छ नि दाम, के छ यो स्कार भन्छ त्यसलाई, खत अथवा दाग होइन के भन्छ त्यसलाई। ठुलो अपरेसन पछि अपरेसन निको भयो, घाउ निको भयो, तर त्यो बसिरहेको छ अनि त्यो कहिले पनि जाँदैन। प्रभु येशू ख्रीष्टको सेवा गर्नेहरू, क्रिस्चियन लिडरसिपमा लाग्नेहरूको चाहिँ स्कार्स हुन्छ, चोटहरूको स्कार्स। प्रभु येशू ख्रीष्ट उहाँ के हुनुहुन्छ, जब उहाँ हाम्रो संसारमा आएर हामीलाई गर्नु, उहाँले पनि हेर मेरो यहाँनिर औँला छामेर हेर, अनि मेरो दाग हेर भनेर प्रभु येशू ख्रीष्टले पनि देखाउनु भएको छ। अनि यहाँनिर तपाईँ अर्को हेर्नुहुन्छ भनेदेखि पावलको पनि उसले विभिन्न ठाउँमा थुप्रैचोटि चाहिँ के छ, उसले आफ्नो कस्तो किसिमको कष्टहरू भोगे होइन। उसले चाहिँ कोरिन्थीको पत्रमा विशेष गरी दोस्रो कोरिन्थीद्वारा हेर्नुभयो भनेदेखि उसले धेरैपल्ट लेखेको छ यहाँनिर। ल त्यो एउटा कुरा पनि हामी पढिदिउँ। उसले लेखेको कुरा चाहिँ मैले जहाँसम्म लाग्छ उसलाई भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भनेर उसले लेख्या हो। लेख्दाखेरि मैले मूर्ख जस्तो कुरा गरिरहेछ भनेर उसले भन्छ होइन, तैपनि उसले के छ भनेको छ। यो चाहिँ हाम्रो निम्ति धेरै राम्रो कुरा छ। म पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 11 अध्यायमा म केही पदहरू पढिदिन्छु। यहाँनिर पावलको स्कारहरू होइन, पावलको खतहरू के छ भन्दाखेरि त्यो दोस्रो कोरिन्थी 11 अध्यायमा, तर कसैले कुनै कुरामा घमण्ड गर्छ भने म पनि ती कुरामा घमण्ड गर्छु। हो, म मूर्ख झैँ बोल्दछु। के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुठा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परेँ। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाएको छ र म चाहिँ व्याकुल हुँदिनँ। पावलले चाहिँ भनेको कुराहरू हो। सुरु गर्दाखेरि त उसले के भनेको छ, म पनि अब्राहमको सन्तान हुँ, म के कम होइन, तिमीहरू सेवक, म झन् ठुलो सेवक हुन त म पागल जस्तो कुरा गरिरहेको छु अहिले, खास तिमीहरूले बुझ्दैन यो कुरा होइन, उसले भनिरहेछ मूर्ख जस्तै छु, तैपनि अहिले मैले भन्नै पऱ्यो यहाँ, तिमीहरूले अति गर्यो। यो कोरिन्थीको मान्छेले पावललाई एकदम मन पराउँदैन थियो कि उसले, पावल थाहा छ हामीलाई यो पावल कस्तो भनेर भन्थ्यो। अनि उनीहरूलाई भनेको कति परिश्रम गरेँ भन्ने कुरा मलाई मात्र थाहा छ, कति मैले दुःख भोगेँ भन्ने कुरा मलाई थाहा छ, कति कोर्रा खाएँ, 1 कम 39 कोर्रा 5 चोटि खाएँ अरे भनेको, कोर्रा 40 चोटि कोर्रा खायो भनेदेखि चाहिँ मर्छ अरे मान्छे, अनि मान्छे 39मा रोक्छ अरे क्या। अनि एक कोर्रा खाँदाखेरि यो त्यो कोर्राले भने त रगत आउने छाला लान्छ एकचोटि गर्दाखेरि। पावल त बलियो मान्छे जस्तो लाग्यो मलाई यो सुन्दाखेरि। 5 चोटि उसलाई 1 कम 40 गरेर कोर्रा हानेको भनेपछि कस्तो होला त, कति खत स्कार होला उसको जिउमा होइन। अनि त्यसले ढुङ्गाले त कति हाने कति हाने भनेर भन्छ, एकचोटि त मऱ्यो भने छोडिदिएको थियो उसलाई, ढुङ्गाले हाने यत्रो यत्रो ढुङ्गाले ड्वाङ ड्वाङ हिर्काउँदाखेरि होइन, चल एकदमै निष्क्रिय भइरहेको थियो। अनि मान्छे मऱ्यो हेर, लात एक लात हिर्काउ के चल्दैन त हो ल जाउँ भनेर उनीहरू उसले छोडेर गएको थियो होइन। अनि लौरोले पिटेको कति, झ्यालखानमा राखेको कति, जहाजमा ऊ चढेको जहाज ध्वस्त भएको कति, जहाज ध्वस्त भएको भन्दाखेरि के भयो त भन्ने जस्तो लाग्छ। समुद्रको बिचमा अलिकति पानी पर्दाखेरि त हामीलाई कस्तो अप्ठ्यारो हुन्छ, जहाजै ध्वस्त भयो भने के गर्ने हो त्यतिखेर, ल म मरेँ अब भन्ने जस्तो लाग्छ। अनि यो चाहिँ के हो, पावलको स्कार हो, पावल खत हो, एक्सक्युज मी। अनि जब हामी परमेश्वरको सेवकाई गर्न हिँड्छौँ भनेदेखि हामीलाई पनि त्यसको कमी हुँदैन। उसले जस्तै किसिमको नभन्ला, उसले जस्तो नदेख्ला, तर थुप्रै स्कारहरू हुन्छ। अनि यो चाहिँ उहाँले के भन्नुहुन्छ, पहिला नै के छ, याद गर प्रभु येशू ख्रीष्टमा सबैजना बोला एकदम खेतालाहरू त थुप्रो चाहिन्छ, फसल प्रशस्त छ, तर खेतालाहरूको कमी छ। किनभने स्कार देख्न साथ भाग्छ सब खेतालाहरू होइन, बाहिर काम गर्छु काम गर्छु भन्छ, त खेतमा आएर देखेपछि के हुन्छ, ओहो प्रभु यो त मेरो अन्त्य काम पो थियो त, भर्खर पो सम्झेँ मैले भनेर जान्छ अनि सबजना। अनि त्यस्तो मान्छे प्रभुलाई थाहा हुन्छ र उहाँले के भन्नुहुन्छ, तिमीहरू सक्दैनौ, ठिक छ भनेर उ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो स्कारलाई, यो खतलाई बोक्न सक्ने चाहिँ हुनुपर्दछ। अनि त्यो जस्तै अर्को एउटा ल त्यसमा अझ scars are the authentic marks of faithful discipleship and true spiritual leadership. वास्तवमा त्यो स्कारले चाहिँ तपाईँ चाहिँ के छ, प्रभु येशूको साँचो चेला हो र साँचो अगुवा हो भन्ने कुरा चाहिँ प्रमाण हो। मलाई त हेर यस्तो गर्यो यस्तो गर्यो, प्रभुको दासले त्यसो गर्नुहुन्छ उनीहरूले भनेर हामी दुःखमा भोग्ने होइन, तर के छ त्यो चाहिँ तपाईँ ख्रीष्टको चेला हुनुहुन्छ र परमेश्वरको सेवामा उहाँले तपाईँलाई एउटा लिडरको रूपमा दिनुभएको छ भन्ने प्रमाण हो, सर्टिफिकेट हो। पावलले त्यतिकै घमण्ड गरेर लेखाएको होइन नि, मेरो सर्टिफिकेट देखाएको, ल हेर सर्टिफिकेट नम्बर 1 यो हो, सर्टिफिकेट नम्बर 2 कोर्रा हो, सर्टिफिकेट नम्बर 3 लौरोले खाएको हो, सर्टिफिकेट नम्बर 4 जहाज पल्टेको हो, सर्टिफिकेट नम्बर 5 झ्यालखानमा परेको हो भने उसको आत्मिक सर्टिफिकेटहरू चाहिँ के छ उसले कोरिन्थीहरूलाई देखाएको, देख्यो तिमीहरू अब यो यस्तो खास त गर्न नहुने हो भने उसले भन्छ यहाँ, मूर्ख जस्तो कुरा गरिरहेको छु म, सर्टिफिकेट देखाउने मान्छे त होइन म खास भन्ने हो भने होइन, तैपनि तिमीहरूले अत्याचारै गरेको कारणले गर्दाखेरि अहिले सर्टिफिकेट देखाएको हो, आत्मिक सर्टिफिकेट भनेर कोरिन्थीको विश्वासीहरूलाई देखाएको। कहिलेकाहीँ पास्टरहरूले धेरै दुःख भयो भने देखाउँछ पास्टरहरूले पनि स्कार सर्टिफिकेट। त्यो चाहिँ के हो, थियोलोजिकल सेमिनारीहरूको डिग्री होइन, तर के छ यहाँ प्रभुको निम्ति दुःख भएको चाहिँ के स्कार हो। हाम्रा मान्छेहरूले पनि एकदम धेरै सर्टिफिकेट पाएको छ। अहिले नेपाली मण्डलीहरू एकदमै बढिरहेछ, हामी प्रभु धन्यवाद भनेर आनन्द गरिरहेछौँ होइन। तर वास्तवमा त्यसको पछाडि थुप्रै मानिसहरूको पसिना, थुप्रै मानिसहरूको रगत, थुप्रै मानिसहरूको पावलले गरेको स्कारको कारणले गर्दाखेरि आज तपाईँ र हामी त फलहरू हौँ। हामी त फलिराखेको के छौँ? उहाँहरूले गर्नुभएको, परमेश्वरमा गर्नुभएको परिश्रमको फल हामी हौँ होइन। पावलको परिश्रमको फल त्यतिखेरको विश्वासीहरू हुँदै आयो। सब धेरैजना हुँदैन, सायद हामीहरू त्यति साह्रो लिडर होइन होला जति हाम्रोभन्दा अगाडिका मानिसहरू थिए। जति उहाँहरूले जति ठुल्ठुलो सर्टिफिकेट पाए, हामीले सायद त्यति ठुलो सर्टिफिकेट नपाउला। तर ठुलो सर्टिफिकेट नपाए एक क्लास पनि पास हुँदैन भन्ने त होइन नि। कमसेकम एक क्लास पास गरौँ, ठिक छ, त्यो भए पनि एउटा सर्टिफिकेट हो, सर्टिफिकेट हुन्छ होइन। भन्नु खोजेको मतलब चाहिँ आज नेपाली मण्डली एकदमै ठुलोसँग वृद्धि हुनुमा के छ भनेदेखि नेपालका पहिलो पुस्ताका अगुवाहरूले चाहिँ पावलसँग कम्पिटिसन गर्ने सर्टिफिकेट पाएको थियो। जेलमा पावल, मेरो पनि छ जेलमा भन्नेहरू। हाम्रै भुटानी दाजुभाइहरू कतिजना, हाम्रो पास्टर राजु बाल्टिमोरको उहाँ पनि पढ्नुभएको होइन, पास्टर जोन मङ्गलहरू यहाँ कोही हुनुहुन्छ, तपाईँ पनि पढ्नुभएको थियो त्यहाँ, ल एउटा सर्टिफिकेट उहाँसँग पनि रहेछ होइन। त्यो अनि त्यस्तो कुराहरूले चाहिँ के गर्छ, प्रभुको सामुन्ने एउटा चाहिँ प्रमाण हो। त्यसो पर्दाखेरि पनि म पछि हट्दिनँ। पहिला सुरुमा पञ्चायतकालमा नेपालमा कतिपटक सङ्गति गरिरहेको ठाउँ पुलिस आएर समातेर लान्थ्यो कि। अनि त्यतिखेर पुलिसहरूले के गर्थ्यो रहेछ भनेदेखि सब एकचोटि हाम्रो चर्चको पनि अगुवाहरूले सबैले लगेछ सङ्गति, पनौती भन्ने ठाउँमा सङ्गति गर्नु गएको, पछि त फर्केर आउँदैन मान्छेहरू त। के भयो भने त पुलिसले समातेर लगेछ। अनि पुलिसले समातेर थुनेपछि रातभरि थुनेपछि भोलिपल्ट चाहिँ ल तिमीहरूले अबदेखि म यो क्रिस्चियन काममा एक्टिभिटिजमा गर्दिनँ भन्ने सही गरेपछि छोडिदिन्छु भनेर अनि खुइँ सही गरेर फर्केर आएछ कि। पछि झगडा गर्दै थियो, म गर्दिनँ भने त हो नि होइन, यो कहाँ अब भन्ने मात्रै त हो नि, गर्ने त हामी हो नि भनेर विवाद के त्यहाँनिर। भन्नु खोजेको मतलब चाहिँ के छ, एउटा जमाना यस्तो थियो जुन बेलामा चाहिँ सर्टिफिकेटहरू धेरै, तालिम केन्द्र धेरै हुन्थ्यो, सर्टिफिकेट फटाफट पाउँथ्यो। आजभोलि अलिअलि गाह्रो छ होइन यसो सर्टिफिकेट पाउन, जति मेहनत गरे पनि सर्टिफिकेट नै पाउँदैन हो। जेल जाने त त्यति थोरै नभएको जस्तो मात्रै हुनसक्छ। प्रभुको निम्ति दुःख भोग्ने खै अब यहाँ सुखै सुखले भइरह्यो भने दुःख के कुरा गरौँ भन्ने आउन सक्छ कि। अनि त्यो भने जस्तै यहाँ पावलले चाहिँ के छ, उसको स्कार चाहिँ त्यसरी देखाएको छ। त्यो चाहिँ के हो, अथेन्टिक। अनि अर्को स्कार चाहिँ के छ भनेदेखि लोनलिनेस। लिडर भन्ने कुरा चाहिँ जब लिड गर्नुपर्छ भने त्यो कतिवटा कुराहरू चाहिँ उसले प्रभुसँग एक्लै डिल गर्नुपर्ने हुन्छ। लोनली भनेको चाहिँ एक्लो भयो मलाई बोर लाग्यो भन्ने कुरा होइन यो होइन, तर तपाईँको डिसिजनमा तपाईँ एक्लै हुन्छ कि कहिलेकाहीँ चाहिँ। मोसाले जब इजरायलीहरूलाई मोसाले अगुवाई गर्दै थियो भनेदेखि इजरायलीहरू थियो भने जब डाँडामा परमेश्वरले 40 दिन 40 रातको निम्ति मोसालाई बोलायो भनेदेखि मोसा एक्लैसँग परमेश्वर कुरा गरिराख्नुहुन्थ्यो होइन। अनि कतिवटा कुराहरूमा के छ, उसले आफै गर्नुपर्ने हुन्छ। कतिजनासँग कतिवटा कुराहरू कतिजनासँग सेयर गर्न नमिल्नेहरू हुन्छ। अनि त्यो जब यो यस्तो क्रिस्चियन लिडर हुन्छ भनेदेखि एउटा के सम्झ भने कतिपल्ट चाहिँ डिस्टेन्स, आफ्नो फलोवरहरूसँग राख्ने डिस्टेन्स जस्तो आउन सक्छ। तर त्यो भन्दाखेरि पनि कहिलेकाहीँ कसैको पनि सपोर्ट नआउन सक्छ। तपाईँले चाहिँ म एक्लै भएँ यो लाइनमा, कोही त छैन म भने जस्तो बनाइदिन सक्छ, तर म एक्लै भए पनि प्रभु मेरो साथमा छ भनेर चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। किनभनेदेखि मान्छेले गफ जति ठुलो गरे पनि लास्टमा काम गर्ने बेलामा धेरै कम हुन्छ मान्छेहरू। र तपाईँ परमेश्वरले बोलावट पाउनुभएको, तपाईँ अगाडि गइरहेको मान्छे हुनुहुन्छ भनेदेखि कतिपटक चाहिँ ल हुन्छ म पनि आउँछु नि है तपाईँसँग भन्दाखेरि नआउनेहरू भइरहेको हुन्छ। अनि त्यस्तो बेलामा के हुनुपर्छ, तपाईँ त्यसको लागि पनि तयारी हुनुपर्ने हुन्छ। अर्को कस्ट, अहिले हामी के छौँ, मूल्य पहिल्यै विचार गर्नु भने तिमी अगुवा हुने हो, ल हुने हो, तिमी कचौरा पिउन सक्छौ, पिउन सक्छौ, यो बप्तिस्मा लिन सक्छौ, लिन सक्छौ भन्नेहरूको लागि होइन, पहिले देखाइदिए यो कचौरा र बप्तिस्मा के हो भन्दाखेरि फटिग, र टायरसम, तपाईँ धेरै थाक्नुहुन्छ अरे होइन, एकदम थाकिन्छ। एकजना मान्छेले के भन्छ, the world is run by tired men रे। यो संसार चाहिँ के छ, थाकेका मानिसहरूले चलाएको संसार हो। फुर्सदमा बसेकोहरूले चलाउँदैन संसार होइन। जो मान्छेको धेरै फुर्सद हुन्छ होइन, उसले चाहिँ केही पनि गर्न सक्दैन, केही गर्न समय पुग्छ जस्तो लाग्दैन फुर्सद हुँदाखेरि। एउटा भनाइ के छ भनेदेखि यदि कुनै काम तुरन्तै सिद्ध्याउने हो भने सबभन्दा व्यस्त को छ उसलाई जिम्मा दियो अरे होइन। जो मान्छे सबभन्दा व्यस्त छ कुनै काम छिटो गर्ने हो भनेदेखि चाहिँ उसलाई जिम्मा दिनुपर्छ अरे। मेरो त समय छैन भ्याउँदैन भने अलिकति समय हुन्छ सुर्को गरेर सिद्ध्याइहाल्छ उसले होइन। फुर्सद भएको मान्छेले मेरो त जहिले गरे पनि हुन्छ, फुर्सदै फुर्सद, आज गरे पनि हुन्छ, भोलि गरे एक हप्तापछि गरे पनि हुन्छ, 2 महिनापछि गरे पनि हुन्छ, नगरे पनि हुन्छ भनेर लास्टमा कहाँ पुग्छ, नगरे पनि हुन्छ भन्नेमा जान्छ। अनि यो संसार चाहिँ के छ, जोसुकैलाई हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, कसले रन गरेछ भनेर छ भने it's always those who are busy and tired. फरक राखिरहेको हुन्छ। राति 1 बज्छ, 2 बज्छ, 3 बज्छ होइन, अनि बिहान चाँडै उठ्नुपर्ने हुन्छ। That's the cost. म चाँडै सुत्छु, म एकदम नियम पालन गर्ने मान्छे, 10 बजे सुत्ने, बिहान 7 बजे उठ्ने, यो मेरो घडी, यो घडीमा के पनि छैन भन्यो भनेदेखि हुँदैन। कस्तो कस्तो तयारी गर्नु पऱ्यो, के के गर्नुपर्ने हुन्छ, कहाँबाट के आइपर्छ, त्यसपछि आएर तपाईँले गरेर अरू कसैले नगर्ने हुन्छ होइन। अनि बस्यो राति 11, 12 सिधै, अनि परिवार कराउँछ, किन सुत्ने बेला भएको छैन तपाईँको, के हो यस्तो भन्ने आउँछ होइन। तैँले पखन भन्दै होइन गर्दै एकदम अबेरसम्म बस्नुपर्ने, थाके गर्नुपर्ने, हो यो एउटा गर्दा गर्दा अर्को आउँछ, अब यो भ्याउन भन्न नसक्ने, एकदम एकपछि अर्को एकपछि अर्को एकपछि अर्को गरेर सबैलाई हुन्छ हुन्छ भन्नुपर्ने, नाइ भन्न नमिल्ने गरेर होइन, थाक्ने गरेर गर्नुपर्ने हुन्छ। येशू प्रभुलाई पनि धेरै थकाएका थिए मान्छेहरूले। एक ठाउँ ल हामी अब आराम गरेर जाउँ भनेर हुर्र आएर 5000लाई खुवाएको बेलामा वास्तवमा प्रभुहरू थाकिसक्नु भएको थियो 5000 मान्छे आउँदाखेरि। ल हामी आराम गरौँ भन्दाखेरि मान्छेले देख्यो, ऊ चेलाहरू त्यहाँनिर गइरहेछ भने सबै झन् कहाँ कहाँबाट आएर ल हामीलाई खाना पकाएर खुवाउनु पऱ्यो भनेर प्रभुले खानैसँग खुवाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि the demands of leadership wear down the most robust person. The Christian know where to find renewal. यो के छ भनेदेखि सबभन्दा शक्तिशाली इनर्जेटिक मान्छेलाई पनि थकाइदिन्छ। तर एउटा राम्रो कुरा के छ भनेदेखि तपाईँ प्रभुमा बोलाउनु भएको छ र प्रभुको काममा थाक्नु भएको छ भनेदेखि तपाईँले के हुन्छ, तपाईँ रिन्युअल नयाँ गर्नुहुन्छ, रिन्यू my spirit हरेक दिन, you are new every morning भनेको जस्तै तपाईँको शक्ति पनि हरेक दिन के हुन्छ, ताजा हुन्छ। तपाईँले चाहिँ रिन्युअल चाहिँ पाइराख्नुहुन्छ। त्यो रिचार्जेबल ब्याट्री जस्तो कि सुइँ गयो सिद्धियो जस्तो हुन्छ, तर फेरि रिचार्ज गरेर त आउँछ, टन्न भरिसकेको हुन्छ होइन। हामी चाहिँ के छ, त्यो एकचोटि युज गरेर फाल्ने ब्याट्री होइन हाम्रो इनर्जी चाहिँ। युज भयो युज भयो युज भयो, त्यसपछि के हुन्छ, सिद्धियो त ब्याट्री भन्छ, ठिक छ नि त, त्यो करेन्टमा राख एकछिन भने चार्ज गर भनेपछि के हुन्छ अनि फेरि फुल हुन्छ, फेरि काम गर्न थाल्छ। हाम्रो चाहिँ के छ, इनर्जीको सोर्स परमेश्वरसँग कनेक्ट भइरहेको कारणले गर्दाखेरि कनेक्ट हुन्छ, फेरि चार्ज हुन्छ, फेरि खर्च हुन्छ, फेरि कनेक्ट हुन्छ, फेरि खर्च हुन्छ। त्यो चाहिँ हामीमा छ। संसारमा चाहिँ के छ भनेदेखि गरेर थाकेपछि रिन्यू गर्ने ठाउँ हुँदैन। अनि के छ त्यो, ल फालिदिउँ है तिमीलाई, सरी एकदम सिद्धियो तिम्रो भन्ने हुन्छ। If a Christian is not willing to rise early and work late, make effort in study and faithful work. यदि विश्वासीहरू यो चाहिँ बिहान सबेरै उठ्ने र राति ढिलासम्म पनि बसिराख्नु रेडी छैन भनेदेखि लिडर हुन चाहिँ सक्दैन। बिहान पनि सबेरै उठ्नुपर्ने, ढिला पनि ढिलासम्मै जानुपर्ने हुन्छ। अब कुन बेला फोन आउँछ भने थाहा हुँदैन। अब यहाँ हाम्रो यहाँ अमेरिकामा अलिक फरक छ, थाहा छैन यहाँ कतिको फरक छ होइन। नेपालको कन्टेक्समा, अरू विभिन्न कन्टेक्सहरूमा, अहिले हाम्रो नेपालीहरूको कन्टेक्समा, जेनरल कन्टेक्समा चाहिँ कुरा होइन, प्रार्थना गर्नुपर्ने कुराहरूदेखि लिएर भेटघाटको गर्नुपर्ने कुराहरू। अलि यहाँ अर्को एउटा चाहिँ के छ भनेदेखि नेपाल अमेरिकामा चाहिँ अलिक सजिलो हुनसक्छ, फुर्सदै छैन, पास्टरको मात्र होइन विश्वासीको पनि छैन।
त्यसले गर्दाखेरि चाहिँ होइन अर्कै किसिमको समस्या आउन सक्छ। हाम्रो बाल्टिमोरमा पनि छ त्यही त्यस्तो समस्या होइन, पास्टरको मात्र होइन विश्वासीको पनि फुर्सद छैन, त्यस कारण प्यारलल लाइनमा गइरहेको हुन्छ। तर हामीले हाम्रो मात्रै कुरा गरिरहेको होइन, हामीले जेनरल कुरा गरिरहेको हो। प्रभुले बोलाउनेहरूलाई आज त्यस्तो हो भने 5 वर्षपछि यस्तो नहुन सक्छ होइन, किनभने यो त सत्य के हो त्यो त सधैँ सत्य हुन्छ। एकछिन नमिले पनि पछि मिल्न आउँछ होइन, अनि यसको लागि चाहिँ तयार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि म सक्दिनँ हो यो भनेर चाहिँ हुँदैन। Fatigue is the price of leadership. थकान जीवन भनेको चाहिँ एउटा के छ, क्रिस्चियन लिडरको चाहिँ एउटा मूल्य हो। म चाहिँ यसरी जिउन सक्छु भनेर जब हामी जिउँछौँ भनेदेखि त्यो चाहिँ हो। मेडियोक्रिटी भनेको चाहिँ काम चलाऊ। Mediocrity is the result of never getting tired. म चाहिँ थाक्दिनँ, म थाक्ने काम चाहिँ म गर्दिनँ, म काम चाहिँ चलाइदिन्छु भन्यो भनेदेखि हामी थाक्ने गरी गर्न सक्दैनौँ भनेदेखि हाम्रो कामको क्वालिटी सधैँ के हुन्छ, एकदम मेडियोक्रिटी भनेको चाहिँ काम चलाउ मात्रै हुन्छ। काम चलिरहेछ भइरहेछ भन्छ। मलाई हाम्रो चर्चहरूको सेवा त्यस्तै लाग्छ कि एकदम मेडियोक्रिटी जस्तो लाग्छ। मैले यहाँ अमेरिकामा आउँदाखेरि अङ्ग्रेजी सेवा, नेपाली चर्च सेवा दुइटैको अनुभव गर्ने मौका पाएँ। मैले धेरै कुराहरू चाहिँ तुलना गरेर हेर्छु कि कहिलेकाहीँ अमेरिकन चर्चमा जाँदाखेरि उनीहरू 1 घन्टामा सब सिद्ध्याउँछ। 1 घन्टामा भजन गाउने, प्रार्थना गर्ने, वचन आशिषको प्रार्थना, बेबी डेडिकेसन छ भने बेबी डे सब सिद्धिन्छ 1 घन्टामा। नेपाली प्रार्थना, नेपाली सेवा 2 घन्टा 3 घन्टा, कहीँ कहीँ भन्छ 3 घन्टामा सिद्धिँदैन होइन, कहीँ कहीँ त 1.5-2 घन्टा वचनै जाने रहेछ। नेपालमा पनि होइन जान्छ, कहाँ रोक्ने भने थाहा हुँदैन होइन, सिद्धिँदै सिद्धिँदैन वचन। वचन कहाँ रोक्ने भने नसिद्धिएर अनि के छ, विश्वासी भयो अति भयो, मेरो जाने बेला भयो भनेपछि ल ल मेरो पनि भयो भनेर बिचमै रोक्नुपर्ने कतिपटक हुन्छ। अनि मैले तुलना गरेर हेर्दाखेरि फर्स्ट इन्स्ट्यान्समा चाहिँ यो अमेरिकन चर्च कस्तो हो, 1 घन्टा सेवा गरेर पुग्छ जस्तो लागेको थियो कि मलाई। त्यस्तो पनि हो प्रभुलाई प्रेम हेर, 1 घन्टा आउनु पाएको छैन, जान हतार होइन, यसो हेर्दाखेरि त्यही जस्तो छ नि, आएको हुँदैन जान्छ भने गइरहेको हुन्छ। तर रियालिटी फरक छ उनीहरूको। म न्यु जर्सीमा हुँदाखेरि कहिलेकाहीँ उनीहरूले मलाई सञ्चालन गर्ने मौका दिन्थ्यो, कहिलेकाहीँ वचन प्रचार गर्ने मौका दिन्थ्यो कि तपाईँ वचन सञ्चालन गर्ने छ भनेदेखि पनि यदि 10 बजे सेवा छ भने उनीहरूले तपाईँलाई 9 बजे बोलाउँछ होइन, 9 बजे बोलाउँछ, 9 बजे बोलाएर सबै बस्छ, तिमी कसरी प्रचार के भन्न लाग्यो, के हो के हो भनेर प्रोग्राम अनुसार सबै उनीहरू जान्छ, यो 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 के छ छैन भन्छ, त्यसपछि चेक गर्छ होइन, चेक गरिसकेपछि अनि सबै कुरा उनले यति मेहनत गर्छ, त्यो 1 घन्टाको लागि उनीहरूले 4-5 घन्टा मेहनत गर्छ। 1 घन्टाको सेवाको लागि उनीहरूले 4-5 घन्टा क्वायरले कति आएर प्र्याक्टिस गरिराखेको हुन्छ, अर्को कुन कुन दिन आउँछ, एउटा गीत गाउनलाई उनले 1 घन्टा 2 घन्टा प्र्याक्टिस गरेर गाउँछ होइन। एउटा वचनको लागि उनीहरूले कति मेहनत गर्छ, उनीहरूको वचन त प्रिन्ट गरेर ल्याउँछ, यहाँ प्रचार गर्छ होइन, त्यसपछि त्यो पछि उनीहरूले अनलाइनमा त्यो सबै लेखी दिइरहेको हुन्छ। उनीहरूको गीत हेर्नुभयो भने एक सानो नोट मिस्टेक भयो, यो हामीले त मिस्टेक गायो, अर्को पालि यसरी गाउनुपर्छ भनेर उनीहरूले गाइरहेको हुन्छ। हरेक मान्छेले टक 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 सबै मिलाउँछ। त्यो चाहिँ उनीहरूको अमेरिकन स्टाइल हो भनेर हामी अब उनीहरूको त्यसैले हाम्रो हाम्रै स्टाइल भनेर हामी त्यो मिल्दैन कि। त्यो चाहिँ उनीहरूले के हो, परमेश्वरले प्रेम गरेर उनीहरूले चाहिँ के गरे हो, टायरसम काम, एकदम गाह्रो काम गरे हो नि त उनीहरूले। उनीहरूले 1 घन्टाको लागि 3 घन्टा 4 घन्टा मिहिनेत गर्छ, हामी 2-3 घन्टा गरे पनि हामी काम चलाउ, लखर लखर आएर जाने हो, ल जाउँ भन्यो होइन, गाउने ल गाउँ, कुन गीत गाउने ल अहिले गाउँ होइन, एभर रेडी होइन। वचन प्रचार तयार प्रचार गर्छु गर्छु, कुनमा म त सधैँ जे भए गर्छु, कुन बार दिने ल भन, जे पनि तयार के हामी चाहिँ। अब 2 महिना दिए पनि त्यही हो, ताल फरकै छैन होइन। 1 मिनट र 2 मिनटको हामीलाई केही फरक छैन, म त त्यही हो मेरो स्टाइल होइन। पवित्र आत्मामा भर पर्ने, प्रभु यो वचनमा अब तपाईँले भन्नुहोस् भन्यो अनि आफ्नो गफ लाउने होइन त्यसपछि। अनि त्यो चाहिँ के हो भनेदेखि मेडियोक्रिटी। हाम्रो चर्च सेवाहरू चाहिँ कतिपय त्यस्तो हुन्छ, हामीले मेहनत गर्दैनौँ, we don't care होइन, प्रभु आइहाल्नुहुन्छ नि त, ल प्रभु आउनुभयो छैन, कहिलेकाहीँ चाहिँ यिनीहरूले रिहर्सल गरे हो कि सुरु भयो भने प्रभु चाहिँ सुरु नै भएको छैन भने आउनुहुन्न, हामी चाहिँ सिधाइसकेका हुन्छ। अनि हाम्रो र उनीहरूको चाहिँ फरक छ। उनीहरूको चाहिँ के छ, रेडी गरेर हुन्छ। वास्तवमा हाम्रो प्रभु त्यसो अचानक कचाकुचुङ गरेर गर्नुहुन्न के। प्रभु आउनुभन्दा अगाडि उहाँले के भन्नु, कतिवटा अगमवक्ता पठाउनु भएको थियो। कति 700 वर्ष अगाडि एकजनाले भन्यो म यहाँ कन्याबाट जन्मिन्छु, अर्को 500 वर्ष अगाडि अर्कोले भन्यो होइन यहाँ बेथलेहममा जन्मिन्छु भनेर। त्यसपछि बप्तिस्मा दिने यूहन्ना 6 महिना अगाडि होइन। प्रभु भनेको त राजाहरूको राजा हुनुहुन्छ नि। एउटा साधारण राजा आउँदाखेरि त यहाँ नेपालमा इन्डियाको मोदी आउँदाखेरि सडक पिच गरेर के के गर्न भ्याउँछ नेपालले होइन। त्यो पुतली सडक सहर नै झन्डै झन्डै फरफराएर सिङ्गापुर हो कि के हो भयो कि के हो भन्ने जस्तो बनाएको थियो अरे अस्ति नै। तर प्रभुहरूको प्रभु आउँदाखेरि हामी चाहिँ के गर्छौँ, ठिकै छ नि त प्रभु, लास्ट सिटमा बसे पनि हुन्छ पछि पनि हुन्छ हामी भनेर हामी यस्तो तरिकाले सेवकाई गरिरहेका छौँ होइन। प्रभुले चाहिँ खै यिनीहरूले त रेडी छैन त आज, अर्को हप्ता हुन्छ कि म अर्को हप्ता जाउँला भन्दा यसो हेरेर अर्को हप्ता खै यिनीहरू त कहिले रेडी हुँदैन भने जस्तो भइरहेछ हाम्रो सेवामा। अनि 10 बजे भने 11 बजे सुरु हुन्छ होइन नेपाली टाइम। हामी त घडीलाई हातमै बाँधेर राख्छौँ, घडी अनुसार चल्दैनौँ, हामी घडीलाई चलाउँछौँ, हामी घडीलाई चलाउने मान्छेहरू होइन यो कि त्यो भनेर। अनि समय अनि सिद्ध्याउनु पनि हामी के छ, हाम्रै समय हो, आत्मिक हुँदैन तपाईँहरू भाग्यो भनेदेखि भनेर हामी के गर्छ, न ठिकसँग जान दिन्छौँ न ठिकसँग सुरु गर्छौँ। अनि मेडियोक्रिटी भनेको चाहिँ त्यस्तो हो। हामी चाहिँ के छ अझ पनि त्यही लेभलमा छौँ। अनि हामी क्रिटिसाइज अरूलाई गर्छौँ फेरि होइन, यो अमेरिकनहरू 1 घन्टा हेर यस्तो पनि हुन्छ, आत्मिकी खै आत्मिकी त्यो हो तिमीहरूको आत्मिकी भनेर हामी उनीहरूलाई सानो देखिरहेको हुन्छौँ। तर हामीले त्यसकारण प्रभुले चाहिँ के छ, खेतालाहरू एकदम कम छ भन्ने कारण चाहिँ त्यो हो। खन्दै खन्दैन गफ गरेर बस्छ होइन, खेतमा गयो खल्तीमा हात राख्यो अनि यो धान हेर यो धान भनेर कुरा गरिरहेको हुन्छ। गफ गर्नुमा हामीले जित्ने को छ होइन संसारमा, कोही त छैन। त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि प्रभुले छैन, धेरै अगुवाहरू छैन, मेरो खेतमा काम गर्ने छैन भन्ने कारण चाहिँ त्यो हो। हामी चाहिँ अर्कै किसिमको संसारिक स्टाइलकोहरू चाहिँ थुप्रो छ होइन, तर जो हुनुपर्ने हो, जसले उहाँको काम ठिकसँग गर्नुपर्ने, जो वर्ल्ड क्लास हो, जो संसारलाई उलट पुलट गर्नेहरू हो, जसलाई देखेर मान्छेहरू चाहिँ हो यो त यो अर्कै मान्छे हो, त्यो हाम्रो नेपाली नै जस्तो लाग्थ्यो होइन, यो त स्वर्गदूत नै हो के हो भन्ने जस्तो किसिमको चाहिँ छैन होइन। खासमा परमेश्वरले त के छ, उहाँको सेवकहरूलाई त्योभन्दा माथि राख्नुहुन्छ, त्यो हुनुपर्ने। तर हामीमा चाहिँ के छ, हामी आफै झगडा गरेर बसिरहेको हुन्छौँ। प्रभु एकछिन तपाईँ बिचमा नआउनुहोस्, तपाईँ बिचमा आएर हामीलाई डिस्टर्ब नगर्नुहोस्, हाम्रो हिसाब हामी आफै मिलाउँछौँ भनेर हामी के गरिरहेको हुन्छौँ, चर्च चलाइरहेको हुन्छौँ। एकछिन प्रभुलाई आउनु नदियो त, प्रभुले क्षमा दियो भन्नुहुन्छ, हामी कहाँ क्षमा दिने होइन भनेर हामीले गरिरहेको हुन्छौँ। त्यसकारण यो फटिग, यो टायरसम भन्ने कुरा चाहिँ हामीमा छैन। हामी त सधैँ तगडा छौँ होइन, झगडा गर्दा गर्दा एक्सपिरियन्स भइसकेका छौँ, बलियो छौँ। अनि काम गरेर होइन, तर कुरा गरेर अरूलाई विभिन्न डिस्ट्र्याक्सन, जो मान्छेले काम गर्दैन उसलाई कुरा धेरै आउँछ भनेर भन्छ। नेपालीमा के उखान थियो त्यस्तै उखान होइन, काम कुरा धेरै भन्ने हुन्छ एउटा के को, ल नभनौँ। त्यो भनेको जस्तै अर्को एउटा कस्ट के छ भनेदेखि क्रिटिसिजम। क्रिटिसिजम भनेको चाहिँ राम्रो छैन भनेर अथवा यो त भएन है भन्ने मात्र होइन, तपाईँको काम भएन होइन, तपाईँ भएन भन्नेहरू हुन्छ। क्रिटिसिजम भनेको चाहिँ एउटा के छ भनेदेखि एउटा यस्तो चिज हो होइन, यहाँ मैले के लेखेको छु, there is nothing else that so kills the efficiency, the capability and initiative of a leader as destructive as criticism. तपाईँले कुनै लिडरलाई एकदमै क्रिटिसाइज गर्नुभयो भनेदेखि त्यो लिडरमा एकदम भित्रदेखि नै मर्छ क्या त्यो गर्ने काम।
डिस्ट्रक्सन हुन्छ। त्यो इनिसिएटिभ लिनुपर्ने उसले इनिसिएटिभ लिन सक्दैन। अनि जुन किसिमको प्रभावशाली छ त्यो प्रभावशालीलाई घटाइदिन्छ। अनि क्रिटिसिजम भन्ने कुरा चाहिँ त्यो त्यस्तो खतरा हुन्छ। तर पनि के छ, क्रिस्चियन लिडर्सले आउँदाखेरि तिम्रो क्रिटिसिजम चाहिँ हुन्छ भन्ने थाहा पाउनुपर्छ। संसारमा कुनै पनि यस्तो लिडर छैन जसलाई क्रिटिसिजम नगरिएको होस्। राम्रो हुँदा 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 मान्छेको कुरा होइन, परमेश्वरको पुत्र येशू ख्रीष्ट आउँदाखेरि उहाँलाई पनि क्रिटिसिजम गरेर के छ, क्रिटिसिजम मात्र होइन, उहाँलाई त क्रुसमा झुन्ड्याएर मारेको थियो। चोरसँग डाँकासँग तुलना गर्दाखेरि यो त डाँकाभन्दा पनि खराब हो भनेर झुन्ड्याएको थियो। हामीलाई बरु डाँकालाई ठिक छ सहन सक्छौँ, यो येशू भन्नेलाई सहन सक्दैनौँ भनेर झुन्ड्याएको हो। जब पिलातसले कुन चाहिँ छान्छौ तिमीहरू, होइन, येशूलाई छोड्ने कि यो बरब्बासलाई छोड्ने भन्यो भन्दाखेरि हामीले बरब्बास त्यो भनेर भने नि। उनीहरूले बरब्बासलाई मन पराएर छानेको होइन, येशू ख्रीष्टलाई मन नपराएर छाने हो। येशू ख्रीष्टलाई यतिसम्म उनीहरूले घृणा गरे, यतिसम्म सहन सकेन उनीहरूले। एकजना डाँकालाई उनीहरूले हामी छोडे पनि ठिक छ, हाम्रो घर चोरे पनि चोर होस् ल, प्रभु मर्छ भनेदेखि, येशू ख्रीष्ट मर्छ भनेदेखि यो डाँकाले एउटा मेरो दराज चोरेको म सहन्छु भन्नेहरू। अनि त्यो ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि क्रिस्चियन लिडर हुने हो भनेदेखि चाहिँ how can you handle criticism. मलाई अहिले पनि याद छ, म भर्खर कलेज सिद्ध्याउँदाखेरि प्रकाश सुब्बा उहाँले चाहिँ मलाई इन्टरभ्यू लिनुभएको थियो कि यो केमा हो, पढ्न जानुभन्दा अगाडि तिमी जाने हो भनेर भन्दाखेरि अनि उहाँले के भन्नुभएको थियो भनेदेखि कतिको क्रिटिसिजम ह्यान्डल गर्न सक्छ तिमीले भन्यो भने म सक्छु भने, तिमीले चोर भन्यो भने तिमीले के गर्छौ त्यो भन्दाखेरि मुटुले चुइँ हुने गरेर भन्नुभएको थियो कि उहाँले। एकछिन त मैले के भन्नु के भन्नु जस्तो भयो होइन, तँ त एकदम बदमास छस् रे त त्यो भने कसले भन्यो के भन्छौ तिमीले, एक थप्पड हिर्कायो भने चाहिँ के गर्छौ भनेर उहाँले चाहिँ सोध्नुभएको थियो कि। अब त्यतिखेर हुन त जे भने पनि तर भित्रदेखि के हो यस्तो त अति हुन्छ त, यो त यति चाहिँ सहँदैन म, होइन, मान्छे भएपछि मान्छे जस्तो स्ट्यान्डर्ड हुनु पऱ्यो, अब कुरा भने त्यस्तै हो अब भन्ने हिसाबले चाहिँ के छ कतिपल्ट त्यस्तो विचार आउन सक्छ। वास्तवमा त्यो त साँच्चीकै रहेछ कि एकदमै मान्छेले यहाँनिर चाहिँ के छ धेरै क्रिटिसाइज गर्छ। जो क्रिटिसिजम त जुनसुकै लिडरलाई पनि आउँछ, क्रिस्चियन लिडरलाई मात्र होइन। तपाईँले ट्रम्पलाई कति क्रिटिसिजम गर्छ भने थाहा छ होइन, एउटा जुलुस उसलाई सपोर्टमा आयो, अर्को जुलुस उसको विरोधमा आइरहेको हुन्छ। पहिला ओहो ट्रम्प त त्यस्तै खराब भएर भन्दा ओबामा आउँदा ओबामालाई गर्नेहरू पनि त्योभन्दा बढी थियो। ऊभन्दा अगाडि आउने सबै ठुल्ठुलो लिडरहरूको चाहिँ के छ, क्रिटिसिजम छ। राजाहरू, हाम्रो नेताहरूको त झन् के कुरा गर्ने होइन, फेसबुकमा हेर्दा हेर्दा पढ्दै अप्ठ्यारो छ हामीलाई। भन्नु खोजेको मतलब त्यो चाहिँ जेनरली नै एक्सेप्टेड कुरा हो र विशेष गरेर चर्चको क्रिस्चियन लिडरलाई चाहिँ झन् के छ बढ्ता आउँछ। त्यसकारण हामीले त्यसको निम्ति तयारी छ कि छैन भन्ने कुरा हामीले चाहिँ थाहा पाउनुपर्छ। तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि it hampers the and undercut the efficiency of leaders thinking process. अनि यो चाहिँ म सक्छु भनेर त बलियो भएर यसो ल ल ल क्रिटिसिजम गर भनेर जान सक्नुहुन्न। तपाईँ जानुहुन्छ, तपाईँको के हुन्छ एकछिन तपाईँले रन्न पारिदिन्छ होइन, तपाईँको विचार गर्नुहोस् होइन अब म छोडिदिन्छु यो यस्तै रहेछ प्रभु, अब के गर्ने भने बनाइदिन्छ, भयो प्रभु अब मैले त गर्छु भने यहाँ गर्नु दिएन यिनीहरूले भन्ने बनाइदिन्छ। It takes away leader self respect and undermines his confidence. Leader self respect भन्ने कुरा नै घटाइदिन्छ, तपाईँको नजरमा सानो बनाइदिन सक्छ। सक्छु नि त भनेर भन्नु त भन्ला, तर के हुन्छ, एलिया अगमवक्ता, प्रभुको एलिया अगमवक्ता तपाईँलाई थाहा छ, म योनाको कुरा नगरौँ, एलिया अगमवक्ता जसले चाहिँ के छ ठुलो काम गरेको, उसलाई पनि दिक्क लागेर उसले पनि प्रभु म त मर्छु अब भने जस्तो अवस्थामा पुगेको थियो। अति भयो, म थाकेँ, ल मेरो प्राण लिनुहोस् भनेर एलिया अगमवक्ताले पनि के छ भनेको थियो। उसलाई चाहिँ एकजना रानीले मात्रै हो, तँ मेरो अगमवक्ता मानिस, अब तँ पनि मरिस् भनेर अब भन्नासाथ पाप कसेर भागेको थियो एलिया। अनि भागेपछि के छ उसलाई अनि त्यसपछि मर्न मन लागेको थियो। अब कस्तो रानी त्यस्तो उसको अगमवक्ता होइन, ठिक होइन, हाम्रै प्रभु ठिक हो भने देखाएर त्यसो आँखाले देखि देखि पनि त्यस्तो गलत काम गर्ने हो, त्यस्तो मलाई नै झन् मार्छु भन्ने हो भनेर भागेको। भाग्दा भाग्दै के छ उसलाई बोर लाएर साँच्चीकै डिस्करेज भयो। र क्रिस्चियन लिडरहरू साँच्चीकै डिस्करेज हुन्छ।
डिस्करेज भए पनि म डिस्करेज हुन पनि तयार छु। म डिस्करेज भए पनि म डिस्करेज हुँदिनँ र म हाँसेर बस्छु, हाहा गरेर बस्छु भन्ने होइन, तपाईँ रुनुपर्ने हुन्छ। तर त्यो भए पनि तयार छु भन्ने कुरा चाहिँ हुनुपर्छ। Every leader has to live with criticism, make him more humble. तर यसले अर्को एउटा काम पनि के गरिरहेको हुन्छ भनेदेखि यसले क्रिटिसिजमले तपाईँलाई नम्र चाहिँ बनाइरहेको हुन्छ। एउटा पोजिटिभ पार्ट चाहिँ, ए म राम्रो छैन रहेछ नि त है, यस्तो म सबभन्दा बेस्ट चाहिँ होइन रहेछ नि त है, ए यस्तो रहेछ नि, मेरो पनि कमजोरी रहेछ, देख्दो रहेछ भन्ने कुरा गर्दा गर्दै तपाईँ चाहिँ के छ, जब तपाईँलाई तपाईँको विकनेस, तपाईँको कमजोरीहरू थाहा हुन्छ भने तपाईँलाई त्यसले चाहिँ के हुन्छ, नम्र बनाउँछ। हामी गरिब हुँदाखेरि नम्र हुन्छौँ अटोमेटिकली। हामीमा कुनै पनि थोकहरू नहुँदाखेरि हामी नम्र हुन्छौँ। हामीमा कुनै पनि पदहरू नहुँदाखेरि हामी अटोमेटिकली नम्र हुन्छौँ, दुई चारजना बाहेक होइन, प्रायः मान्छे। तर जब हामीमा हाम्रो थोकहरू, हाम्रो पदहरू, धनहरू बढ्दै गएपछि हामीमा घमण्ड बढ्ने त हो। अनि स्यामुएल ब्रेङ्गेल भन्ने एकजना मान्छे छ, उसले चाहिँ के भनेको छ भनेदेखि यो "From my heart I thank you for your rebuke. I think I deserve it. Will you, my friend, remember me in prayer?" यो एकजना मान्छेले चाहिँ जवाफ पठायो कि तपाईँ यस्तो पास्टरहरू यस्तो गर्ने, तपाईँले गर्दाखेरि हाम्रो चर्च साह्रै बिग्रियो होइन, तपाईँले चाहिँ एकदमै काम गरेर नराम्रो काम गरेर अबदेखि तपाईँले चाहिँ के छ यस्तो चाहिँ भएन, हुँदै भएन, हामी सहन सक्दैनौँ भन्ने चिठी पठाएपछि उसले के भन्यो भनेदेखि मेरो हृदयदेखि म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले भनेको कुरा चाहिँ एकदम ठिक हो, तपाईँको गाली गरेको अनुसार यो I think I deserve it भन्ने कुरा चाहिँ मलाई यस्तै भन्नु पर्थ्यो, तर कृपया मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उसले के भन्यो, उसले केही पनि आफ्नो बच्चाको लागि भनेन, तर म त्यस्तै भएको कारणले गर्दाखेरि मेरो निम्ति will you my friend remember in prayer, म यस्तो भएकोले कृपया मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर उसले चाहिँ उसलाई चिठी फिर्ता पठायो। अनि उसले चाहिँ के गर्यो भनेदेखि with such response criticism is turned from curse to blessings, from liability into an asset. अब त्यो मान्छेले हिजो एकदम तपाईँ खत्तम भयो, खराब भयो, नराम्रो भयो भनेर भनिरहेको मान्छे जब तपाईँले म त्यस्तै छु, के गर्ने, म सुधार हुनु खोज्छु, तपाईँले मलाई प्रार्थना गरिदिनुहोस् त भनेर भनेपछि ल म नराम्रो मात्र भने त मैले प्रार्थना गर्नुपर्ने भयो भनेर उसले के हुन्छ, अब उसले चाहिँ नराम्रो भन्ने होइन, तपाईँ राम्रो हुनुभयो त अब भनेर अब मैले प्रार्थना गरिदिएको सुन्नुपर्ने हो है भनेर अब के हुन्छ, त्यो कर्स चाहिँ ब्लेसिङ तयार हुन्छ। अनि हामीले क्रिस्चियन लिडरहरूले कहिलेकाहीँ गर्नुपर्ने कुरा चाहिँ के छ, if somebody criticize don't defend it. होइन म तिमी पो त्यस्तो हो त, म त्यस्तो हो, नराम्रो भन्ने कुरा हेर्नेको आँखामा हुन्छ, देख्ने मान्छेमा हुँदैन भनेर हामीले आफैलाई भन्ने होइन, तर के भन्ने हो, ए भाइले ठिक हो, मलाई पनि त्यस्तै लागिरहेछ, म पनि प्रार्थना गर्दैछु, अब मैले मात्र प्रार्थना गरेर भएन, भाइले अथवा दाइले अथवा दिदीले तपाईँले पनि कृपया प्रार्थना गरिदिनुहोस्, मेरो यो चाहिँ एकदमै तपाईँले भनेकै कुरा चाहिँ मेरो कमजोरी हो, प्रार्थना गरिदिनुहोस् भनेर हामीले भनेपछि उहाँलाई पनि एकदम मान्छेले जब तपाईँ ठिक हो भनेपछि त्यतिकै त्यति पुग्छ क्या मान्छे, केही गर्नु पर्दैन, म ठिक रहेछु नि त होइन, तपाईँले भनेको मिलेन भनेपछि रिस उठ्छ मान्छेलाई, किन मिलेन, कहाँ चाहिँ मिलेन भनेर भन्छ नि। तर ठिक छ भनेपछि उनीहरू त्यत्तिकै हुन्छ। र अनि के छ, curse will be turn into blessing. यो चाहिँ एकदमै फर्मुला हो। त्यसै गरेर यहाँ अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि क्रिटिसिजम ह्यान्डल गर्न सक्नुको लागि सधैँ यस्तो हुँदैन, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि मलाई क्रिटिसिजम नगरे जस्तो गरिदिएदेखि नगरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ मनमा आउन सक्छ होइन। त्यो मनमा आउँदाखेरि चाहिँ हामीमा एउटा चाहना कस्तो आउन सक्छ भनेदेखि कसरी म मान्छेलाई खुसी पारौँ त, how can I please people. हामीले क्रिटिसिजमलाई अभोइड गर्ने अर्को एउटा तरिका के छ, प्लिजिङ पिपल, मानिसलाई खुसी पार्ने। अब यो खास ठिक त होइन, तर यो बेसी काम भए पनि गरेन भने यो मान्छे रिसाउँछ भने त्यो मान्छेलाई खुसी पार्नको निम्ति हामीले यो काम गर्नु पर्यो भन्ने कुरा हामीलाई कहिलेकाहीँ चाहिँ के छ मनमा आउँछ। अनि त्यो कारणले गर्दाखेरि पावलले गलाती 1:10 के भनेको छ भनेदेखि गलाती 1:10 के म मानिसहरूलाई निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन।
परमेश्वरले एकदमै स्पष्टसँग के भन्नुभएको छ भने कसैले पनि दुईजना मालिकको सेवा गर्न सक्दैन, हैन? धनको र परमेश्वरको दुईटा सेवा गर्न सक्दैन भनेको जस्तै खालि धनसँग मात्र तुलना होइन, अर्को मानिससँग पनि त्यसको तुलना हुन्छ। हाम्रो लक्ष्य हामीले चाहिँ कसरी मानिसहरूलाई खुसी पार्ने हो, कसरी यो मानिसलाई खुसी पारेर अगाडि बढाउने हो भन्ने हाम्रो छ भनेदेखि हामीले परमेश्वरलाई खुसी पार्छ भने कुनै ग्यारेन्टी हुँदैन। यदि जुन बेला हामीले परमेश्वरलाई खुसी पार्नेमा हाम्रो प्रायोरिटी हुँदैन, त्यही बेला हामी परमेश्वरको दास हुँदैनौँ। मोजेस my servant भनेर परमेश्वरले मोसालाई मोसा मेरो दास भने जस्तै, किनभने मोसाले सधैँ मानिसको दृष्टिमा कतिवटा ठिक होला, कतिवटा बेठिक होला, तर सधैँ परमेश्वरलाई खुसी पार्न ऊ चाहन्थ्यो, जसले गर्दाखेरि चाहिँ के छ, ऊ परमेश्वरको दास, मान्छेबाट त उसलाई एकदमै दुःख आएको। त्यसै गरेर यहाँ हामीले मण्डलीमा होस्, क्रिस्चियन फिल्डमा होस्, हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो फोकस मानिसहरूलाई खुसी पार्ने छ भनेदेखि सधैँ परमेश्वरलाई खुसी पार्छ भन्ने ग्यारेन्टी छैन। अनि जुन दिन हामीले परमेश्वरलाई खुसी पार्दैनौँ त्यो दिन हामी उहाँको दास हुँदैनौँ। ए तिमीले त छोडेर गएछ नि त मेरो काम भन्ने उहाँले भन्नुहुन्छ। हिजोसम्म थियो यहाँ मेरो काम गरिरहेको थियो, आज त ऊ अर्कै मान्छेको काम गर्न गएछ भन्नेमा हामी पुग्छौँ। त्यस कारणले गर्दाखेरि यो मान्छेलाई खुसी पार्ने होइन भन्नु चाहिँ मान्छेको मतलब नगर्नु होइन। फेरि एकदम याद गर्नुपर्ने कुरा चाहिँ हामीलाई परमेश्वरले परमेश्वरको सेवक भए पनि मान्छेको सेवा गर्न राख्नुभएको हो होइन। यो एकदमै यता परमेश्वर खुसी पार्ने भनेर मान्छेलाई एकदम बेमतलब गर्ने पनि होइन, तर परमेश्वरले सेवा गर्ने मान्छेकै भनेको अनुसार हिँड्ने पनि होइन। परमेश्वरको इच्छा अनुसारको जीवन मानिसहरूलाई सेवा गरेर गर्ने हो। यो चाहिँ एकदम ब्यालेन्सको हो क्या यहाँनिर होइन। हामी दास परमेश्वरको हो, मानिसको होइन। हामीले मानिसको सेवा गरे पनि हामी मानिसको सेवक होइन, यो कुरा चाहिँ थाहा पाउनुपर्छ। चर्च मेम्बरहरूले पनि पास्टरहरूको बारेमा थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि पास्टर सेवक हो, तर परमेश्वरको सेवक हो। विश्वासीहरूको सेवा गरे पनि विश्वासीहरूको सेवक होइन। अनि तपाईँ पास्टर भएपछि आउनु पर्दैन, के काम त पास्टर हामीलाई भनेर भन्छ कहिलेकाहीँ विश्वासीहरूले, होइन? त्यो होइन। पास्टर चाहिँ के हो? परमेश्वरको सेवक हो, तर परमेश्वरको सेवक मानिसहरूको सेवाको लागि राख्नुभएको हो। अनि हामीले परमेश्वरको सेवकलाई हाम्रो सेवकको दर्जा दिनु पनि हुँदैन। अब हामी नेपाली चर्चमा त्यति दिँदैन, अमेरिकन चर्चमा चाहिँ दिँदो रहेछ क्या। अनि पास्टर तपाईँलाई हामीले अपोइन्ट गरेको, अनि तिमी त आएन त यहाँ भनेर उनले फोन पठाउने, इमेल पठाउने काम गर्ने रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ अनि कतिवटा चर्चहरूमा परमेश्वरको सेवक भनेर परमेश्वर सेवा गरे मानिसको सेवक भएर सेवा गरिरहेको हुन्छ। अनि यो ब्यालेन्स चाहिँ हामीले एकदमै गर्नुपर्छ। के छ, मानिसकोलाई खुसी पार्ने होइन। We don't please people, we serve people so that people can serve God. मानिसले यसरी सेवा गर्ने हो कि हाम्रो सेवाको कारणले गर्दा त्यो मानिसहरूले परमेश्वरलाई सेवा गरेको होस्। हामीले चाहिँ परमेश्वरको सेवक दास, अब परमेश्वरले पनि सेवा गर भने चाहिँ ल सेवा गरेँ, म तपाईँको खुट्टा धोइदिउँ कि लुगा धोइदिउँ के धोइदिउँ भनेर हामीले त्यो सेवाको लागि मात्र होइन, तर के छ, हाम्रो सेवा चाहिँ परमेश्वरमुखी हुनुपर्छ। हामी सबैजना नै कसको सेवक हौँ? परमेश्वरको सेवक हौँ। परमेश्वरको सेवा गर्नेहरू हौँ र परमेश्वरको सेवा गर्ने अरूको सेवा गर्छ। हामीले अरूको सेवा किन गरेको भनेदेखि परमेश्वरले गर भनेर गरे हो नि त। उनीहरूको सेवक भएर होइन, मानिसको सेवक भएर होइन, तर परमेश्वरले मलाई तिम्रो सेवा गर भनेर आज्ञा दिएको थियो, त्यस कारण मैले गरेँ। खैल्यो खुट्टा भनेर तानेर फेरि खुट्टा धुने पनि होइन, होइन। भन्नुको मतलब महिमा परमेश्वरको लागि हो। त्यो भएको यो एकदमै हामीले चाहिँ छुट्याउनु चाहिँ जरुरी छ। पास्टर परमेश्वरको सेवक हो, मानिसलाई खुसी पार्ने होइन, मानिसको सेवा चाहिँ गर्छ। तर मानिसलाई सेवा गर्ने क्रममा परमेश्वरलाई खुसी पार्छ। हामीले चाहिँ हाम्रो रिवार्ड खुसी पार्ने भने चाहिँ के छ भनेदेखि उसलाई खुसी पार्यो भनेदेखि उसले चाहिँ मलाई के गर्छ कि जस्तो छ भन्ने कुरा कहिले मनमा आउँछ कि मान्छेको मनमा। हामी सधैँ मान्छेले खुसी पार्न खोजिरहेको हुन्छ, सबैजना, एकजना पनि छैन। अब कोही कोही त रिस उठाउने मान्छे पनि छ मान्छे होइन, सबै मान्छे रिस उठाउनेहरू पनि छ। तर प्रायः हामीले चाहिँ कसलाई खुसी पारौँ, यसलाई खुसी पाऱ्यो भने चाहिँ यस्तो हुन्छ भन्ने कुरा हाम्रो मनमा आइराखेको हुन्छ। मान्छेलाई खुसी पार्नु नराम्रो कुरा होइन, तर परमेश्वरको इच्छा विपरीत खुसी पार्नु चाहिँ ठिक होइन, होइन। हामीले चाहिँ के छ, प्रभु तपाईँलाई कसरी म खुसी पार्न सक्छु, प्रभुलाई खुसी पार्ने र कतिवटा कुरा मानिसलाई पनि खुसी पार्न सक्छौँ।
Paul was fearless of human judgment because he was fearing God. होइन, यहाँनिर चाहिँ के छ भनेदेखि पावलले चाहिँ किन मानिसहरूको सेवा गर्न सक्यो भनेदेखि अब एक प्रकारले के छ भनेदेखि हाम्रो क्यारेक्टर, मानिसहरूको क्यारेक्टर कस्तो हुन्छ भनेदेखि यदि हामीमा परमेश्वरको डर छ, साँच्चीकै परमेश्वरदेखि हामीलाई डर लाग्छ भनेदेखि हामीलाई मानिसदेखि डर लाग्दैन। तर हामीमा के गरे परमेश्वरको डर छैन भनेदेखि मानिसको डर हुन्छ हामीमा। मान्छेलाई ओहो यो मान्छे त म के गर्ला हो भन्ने जस्तो मनमा पिर परेछ होइन। अनि मानिसको सामुन्ने हरेक कुरामा हामी त्यही मानिसलाई खुसी पार्ने हिसाबले मात्रै गरिराखेका हुन्छौँ। त्यो भएकोले गर्दाखेरि यहाँ आज मैले तपाईँहरूको बिचमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले चाहिँ आफूले आफूलाई जाँचेर हेर्नुपर्छ। त्यो चाहिँ के भनेदेखि मेरो सेवा यहाँ मानिसहरूको बिचमा परमेश्वरले राखिदिनु भएको छ। हामी परमेश्वरको आराधना गर्छौँ तर सेवा मानिसहरूको गर्छौँ। तर सेवा मानिसहरूको गरे पनि म I am not just doing to please people. मानिसहरूलाई खुसी पारेर उनीहरूको निगाह पाउनेको निम्ति मैले गरे होइन। हाम्रो निगाह, मलाई मेरो निगाह चाहिँ कोबाट चाहिन्छ? परमेश्वरबाट चाहिन्छ। त्यो भनेर चाहिँ के हुनुपर्छ हामीले बुझ्नुपर्छ। अनि यो गलाती 1:10मा अघि हामीले हेऱ्यौँ होइन, तर त्यही पद मैले यहाँ फेरि छ होइन, के म मानिसहरूलाई निगाह खोज्दैछु ल जे होस्। यहाँ हामीले यो कस्ट हामीले बुझ्नु खोज्दाखेरि चाहिँ के छ भनेदेखि के चाहिँ अब बुझ्नुपर्ने हो भनेर भन्दाखेरि यो सबै कुरा चाहिँ तपाईँले पहिल्यै सोच्नुपर्छ। अब स्कार्स, मलाई चाहिँ यो मन त सहन सक्दिनँ त भन्ने हो भनेदेखि के हुँदैन, गाह्रो हुन्छ। अनि यो सबै यदि सोचेर होइन म रेडी छु, यो सबै छ, म मेरो यो कुनै कुराहरूले पनि मलाई रोक्न सक्दैन, मलाई परमेश्वरको बोलावट आएको छ, म चाहिँ परमेश्वरको सेवा गर्नको लागि म अगाडि बढेँ भनेर हामी गर्छौँ भनेदेखि हामी चाहिँ के हुन्छौँ भने त्यसपछि हामी गर्न तयार हुन्छौँ। ल हुन्छ, अहिले यो सेसनलाई हामी यति नै राखौँ।